Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो नेतृत्वको मन्त्री परिषद परिवर्तन गर्ने तयारी गरेका छन्। केही दिनभित्रै प्रधानमन्त्री ओलीले केही मन्त्रीहरूको राजीनामा माग्ने र उनीहरूको सट्टा नयाँ मन्त्रीहरू नियुक्ति गर्ने सम्भावना देखिएको छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार पूर्व एमाले र पूर्व माओवादीका तर्फबाट प्रतिनिधित्व गर्ने केही मन्त्रीलाई हटाएर सरकार बाहिर रहेका प्रभावशाली नेताहरूलाई पनि मन्त्री पद दिने तयारी थालिएको हो। प्रधानमन्त्री निकट स्रोतका अनुसार सरकार बाहिर रहेका र सरकारको आलोचना गरेका नेता सुरेन्द्र पाण्डे, घनश्याम भूषाल र जनार्दन शर्मालाई मन्त्रीमा सहभागी गराउने तयारी छ। त्यसैगरी सरकारसँग नरम रहेका र पार्टीमा प्रभाव राख्ने नेताहरू पम्फा भूषाल, देवेन्द्र पौडेल र छविलाल विश्वकर्मालाई पनि मन्त्री बनाउने तयारी रहेको छ। वर्तमान सरकारको गुण र दोषको आधारमा समर्थन र विरोध गर्नुपर्छ भन्ने भीम रावललाई पनि जिम्मेवारी दिने तयारी रहेको स्रोतले बताएको छ। तर उनी यसअघि नै उपप्रधानमन्त्री भइसकेकाले कुन मन्त्रालय कुन हैसियतमा दिने भन्ने बारे कुनै तय भइसकेको छैन। राहुलको हकमा पोर्टफोलियो नमिल्न सक्छ, त्यसकारण उहाँलाई पुनर्गठित मन्त्री परिषदमा सहभागी गराउने कि नगराउने भन्ने विषय छलफलमै रहेको छ, स्रोतले भन्यो। स्रोतका अनुसार अग्नि सापकोटा पनि पुनर्गठित मन्त्री परिषदमा पर्नेछन्। त्यस्तै मधेसी कोटामा प्रभु शाह वा रामेश्वर यादव पर्ने सम्भावना रहेको छ। साथै सभामुख नेकपा आफूले राख्ने भएपछि उपसभामुख डाक्टर शिवमया तुम्बा हाम्फेलाई राम्रै मन्त्रालय दिने तयारी छ भने रघुवीर महासेठलाई राजीनामा गराएर उनकी पत्नी जुली महतोलाई पनि मन्त्री बनाउने सम्भावना रहेको छ। सुरेन्द्र पाण्डेले पुनर्गठित मन्त्री परिषद अर्थ वा परराष्ट्र मन्त्रालय सम्हाल्नेछन्। हालको मन्त्री परिषदमा रहेका उपेन्द्र यादवले राजीनामा दिए भने हालका गृहमन्त्री रामबहादुर थापा उपप्रधान तथा गृहमन्त्री बन्नेछन्। यदि यादवले राजीनामा नदिए उनी यथावत रहने स्रोतको दावी छ। पार्टी महासचिव रहेका विष्णु पौडेलले आफू मन्त्री नहुने बताइसकेकाले उनको सम्भावना नरहेको स्रोतले बताएको छ। रक्षा तथा उपप्रधानमन्त्री ईश्वर पोखरेल, सञ्चार मन्त्री गोकुल बास्कोटा, पर्यटन मन्त्री योगेश भट्टराई, कानुन मन्त्री भानुभक्त ढकाल, ऊर्जा मन्त्री वर्षमान पुन अनन्त, वन मन्त्री शक्ति बस्नेत यथावत रहनेछन् भने अन्य मन्त्रीहरूको हकमा केही भन्न नसक्ने स्रोतले जनाएको छ। परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीको हकमा प्रधानमन्त्रीका मुख्य सल्लाहकारमा लैजाने सम्भावना रहेको स्रोतको दावी छ। हालका मुख्य सल्लाहकार रहेका विष्णु रिमालले राजीनामापछि ज्ञावलीलाई मुख्य सल्लाहकार बनाउने प्रयास भइरहेको छ। यदि विष्णु रिमालको राजीनामा स्वीकृत भएन भने ज्ञावलीलाई अर्को कुनै मन्त्रालय दिएर जिम्मेवारी हेरफेर गर्न सकिने वा परराष्ट्र मन्त्रालयमा यथावत राख्ने भन्ने बारेमा प्रधानमन्त्रीज्यू दुविधामै हुनुहुन्छ। प्रधानमन्त्री निकट स्रोतले भन्यो, रिमालले राष्ट्रिय सभामा जान चाहे वा अमेरिकाले राजदूत हुन चाहे प्रधानमन्त्री ओलीले आफ्नो सहयोगका लागि ज्ञावलीलाई ल्याउने सम्भावना रहेको छ। खानेपानी मन्त्री बिना मगर, कृषि मन्त्री चक्रपाणी खनाल, खेलकुद मन्त्री जगत विश्वकर्मा, श्रम मन्त्री गोकर्ण विष्ट, सङ्घीय मामिला मन्त्री लालबाबु पण्डित, भौतिक तथा यातायात मन्त्री रघुवीर महासेठ, उद्योग मन्त्री मातृका यादव, महिला तथा ज्येष्ठ नागरिक मन्त्री थम्मया थापा, भूमि सुधार मन्त्री पद्म अर्याल लगायतका मन्त्रीहरूमध्ये को हटाउने को राख्ने भन्ने बारे प्रधानमन्त्री ओलीलाई निर्णय गर्न नेकपाको सचिवालय बैठकले अधिकार दिएको छ। मन्त्री हटाउने वा राख्ने त्यो प्रधानमन्त्रीको विशेष अधिकार हो। सरकारलाई चुस्त दुरुस्त राख्न प्रधानमन्त्रीलाई जे उचित लाग्छ त्यही गर्न हामीले म्यान्डेट दिएका छौँ, पार्टी सचिवालयका एक सदस्यले भने। स्रोतका अनुसार दोस्रो तहका नेताहरूलाई पनि सहभागी गराउने प्रयास थालिएको छ। प्रेम आले, यज्ञराज सुनुवार, पार्वत गुरुङ, बसन्त नेवाङ, किसान श्रेष्ठ र महेश बस्नेतको चर्चा चले पनि खास सम्भावना नरहेको स्रोतको दावी छ। प्रधानमन्त्रीज्यूले यसपटक पूर्व, पश्चिम, मध्य, तराई तथा सुदूरपश्चिमलाई समेट्न खोज्नु भएको छ। सबैतिरको राय लिएर निर्णय गर्ने सोचाइमा हुनुहुन्छ, प्रधानमन्त्री निकट स्रोतले भन्यो। प्रधानमन्त्री ओली र सरकारको काम कारबाहीलाई लिएर पार्टीको जिम्मेवार तहमा रहेका नेताले आलोचना गरेका बेला आलोचना गर्ने नेताहरूलाई नै सरकारमा सहभागी गराउने प्रयास स्वरूप मन्त्रीपरिषद पुनर्गठनको तयारी थालिएको हो। सरकारको कामको विषयलाई लिएर पार्टीभित्र पाण्डे, भूषाल, शर्मा, पौडेल लगायतका नेताले आलोचना गर्दै आएका छन्। यसअघि सरकारको आलोचना गर्ने मध्ये योगेश भट्टराईलाई मन्त्री बनाइसकेकाले अबको पुनर्गठनमा उनीहरूलाई मन्त्री बनाउने तयारी भएको स्रोतले जनाएको छ। सरकारमा एकपक्षीय सहभागिताको विषयलाई लिएर पार्टीभित्र माधव नेपाल पक्षीय नेताहरूले असन्तुष्ट व्यक्त गर्दै आएका छन्। पार्टी महासचिव विष्णु पौडेलले मन्त्री परिषद पुनर्गठन गर्ने विषय प्रधानमन्त्रीको सो विवेकको भर पर्ने बताए। प्रधानमन्त्रीको सो विवेकको कुरा भएकाले उहाँलाई लागेको जुनसुकै बेला मन्त्री परिषद पुनर्गठन हुनेछ, महासचिव पौडेलले भने। उनले आफू भने पार्टीमै क्रियाशील रहने समेत बताएका छन्। प्रधानमन्त्री ओलीले असोज 9 गते नै मन्त्री परिषद पुनर्गठन गर्न सक्ने संकेत गरेका थिए। उनले मन्त्रालय र मन्त्रीहरूको चौमासिक समीक्षा बैठकमा साना काममा अल्झिएर राष्ट्रिय गौरवको आयोजना पूरा गर्न आलटाल गरे सम्बन्धित मन्त्रीलाई परिवर्तन गर्ने चेतावनी दिएका थिए। त्यसबेला प्रगति विवरण लिने क्रममा प्रधानमन्त्री ओलीले सामाजिक आर्थिक विकासमा प्रभाव पार्ने गरी काम गर्न नसकेको र जनताको असन्तुष्टि पनि बढ्दै गएकाले काममा ध्यान नदिने, धेरै परियोजना बनाउने तर राष्ट्रिय गौरवको आयोजनालाई ध्यान नदिने हो भने मन्त्रीहरूले आफ्नो समीक्षा गर्नुहोला भन्दै सो चेतावनी दिएका थिए। प्रधानमन्त्री ओलीको खास गरी भौतिक योजना, सहरी सिँचाइ, खानेपानी मन्त्रालयतर्फ असन्तुष्टि रहँदै आएको थियो। प्रधानमन्त्री ओलीले 50औं साना काममा अल्झिने तर दुईवटा राष्ट्रिय गौरवका परियोजना सक्नेतर्फ नलाग्ने हो भने त्यो मन्त्रीले काम गर्न सक्दैन भन्ने निष्कर्ष निस्किएको भन्दै प्रधानमन्त्री रिसाएका थिए। सरकारको कामलाई कसरी गति दिने भन्ने विषयमा प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच छलफल भएको थियो। पार्टी महासचिव विष्णु पौडेल समेतको उपस्थितिमा प्रधानमन्त्री ओलीले आइतबार लामो छलफल गरेका थिए। मन्त्रीमण्डल पुनर्गठन गर्ने विषयमा छलफल गरेका दुई अध्यक्ष ओली र दाहाल स्थायी कमिटी बैठक बोलाउने तथा उपनिर्वाचनको विषयमा पनि छलफल गरेका थिए। बालुवाटार निकट स्रोतका अनुसार आइतबारको भेटघाटमा दुई अध्यक्षका अतिरिक्त सचिवालय सदस्य एवं गृहमन्त्री रामबहादुर थापा बादल र पार्टी महासचिव विष्णु पौडेल पनि सहभागी थिए। सरकारको कामलाई द्रुत गतिमा अघि बढाउने विषयमा प्रधानमन्त्री ओलीले अर्का अध्यक्ष दाहालसँग कुराकानी गरेका थिए। सरकारको काम कारबाहीमा ढिला सुस्ती भएकोमा सर्वसाधारणले प्रश्न उठाइरहेका बेला प्रधानमन्त्री ओलीले सरकारको काम कारबाही चुस्त दुरुस्त बनाउन केही मन्त्री परिवर्तन गर्ने संकेत गरिसकेका छन्। आइतबार दुई अध्यक्षबीचको भेटघाट पनि मन्त्री परिवर्तन र विकास निर्माणमा केही आयोजनाबारे छलफल भएको हो, बालुवाटार निकट स्रोतले भन्यो। प्रधानमन्त्री ओलीले सल्लाहकारको राजीनामा मागेसँगै मन्त्रीमण्डल पुनर्गठनको तयारी भएको छ। केही मन्त्रीले काम गर्न नसकेको भन्दै यसअघिको चौमासिक समीक्षामा समेत प्रधानमन्त्रीले असन्तुष्टि व्यक्त गरेका थिए। त्यति बेलादेखि नै प्रधानमन्त्रीले मन्त्रीहरू परिवर्तन गर्न चाहेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले साना मसिना काममा अल्झिएर राष्ट्रिय गौरवका आयोजना पूरा गर्न आलटाल गरे विभागीय मन्त्रीहरूलाई पदबाट हटाउने चेतावनी दिइसकेका छन्। प्रधानमन्त्री ओलीले असोजमा प्रधानमन्त्री कार्यालय सिंहदरबारमा साउन यता सरकारका विभिन्न मन्त्रालयबाट भएका कामको प्रगति विवरण जानकारी लिने क्रममा योजना अनुसार काम नगर्ने नगराउने मन्त्रीहरूलाई हटाउने चेतावनी दिएका थिए। प्रधानमन्त्री ओलीले सामाजिक आर्थिक विकासमा प्रभाव पर्ने गरी केही मन्त्रालयले काम गर्न नसकेको भन्दै असन्तुष्टि पनि पोखे। उनले कामको समीक्षा गर्दै देश र जनताको चाहना अनुसार ल्याइएका योजना समयमै सम्पन्न गर्नेतिर लाग्न मन्त्रीहरूलाई निर्देशन समेत दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले सचिवालय सहित मन्त्री परिषदका सदस्यहरू फेर्ने चाहेपछि सत्तारूढ नेकपाका नेताहरू आन्तरिक लबिङमा उत्रिएका छन्। यो महिना सकिए लगत्तै मन्त्री परिषद पुनर्गठन गर्ने योजना अनुसार प्रधानमन्त्री तथा नेकपा अध्यक्ष ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग दिनहुँ जसो छलफल गरिरहेका छन्। पूर्व एमाले र पूर्व माओवादी दुवै पक्षका मन्त्रीहरू फेरबदल गर्ने र त्यसमा नयाँ व्यक्ति कसलाई लैजाने भन्ने विषयमा दुई अध्यक्षबीच लेखाजोखा भइरहेको स्रोतले जनाएको छ। नयाँ ढङ्गले अघि बढ्न टिममा केही हेरफेर गर्ने मनासाय प्रधानमन्त्रीबाट आएपछि गृहकार्य भइरहेको छ। प्रधानमन्त्री निकट नेकपाका एक स्रोतले भने केही दिनभित्रै मन्त्री परिषद हेरफेर हुन सक्छ। यसअघि पनि प्रधानमन्त्री ओलीले मन्त्री परिषद पुनर्गठन गर्न लागेको चर्चा चल्ने गर्दथ्यो। अहिले भने गम्भीरतापूर्वक नै पुनर्गठनको तयारी भइरहेको ती नेताले बताएका छन्। यसअघि पनि प्रधानमन्त्री ओलीले मन्त्री परिषद पुनर्गठन गर्ने लागेको चर्चा चल्ने गर्दथ्यो। अहिले भने गम्भीरतापूर्वक नै पुनर्गठनको तयारी भइरहेको ती नेताले बताए। सत्ता साझेदार समाजवादी पार्टीको पनि सरकारमा बस्न नबस्ने टुङ्गो गर्ने सङ्घीय परिषद र केन्द्रीय समिति बैठक हुँदैछ। बङ्गलादेशका राष्ट्रपति नेपाल भ्रमणमा रहेकाले समेत 30 गते अघि मन्त्री परिषद फेरबदल नहुने नेकपाका नेताहरूले बताएका छन्। प्रधानमन्त्री ओलीको सचिवालयका सदस्यहरूलाई मङ्सिर 1 गतेदेखि लागू हुने गरी राजीनामा दिन गत शुक्रबार नै भनिसकिएको छ।
सचिवालय र मन्त्रीहरूमध्ये राम्रा काम गरेकाहरूलाई प्रधानमन्त्री ओलीले दोहोऱ्याउने र बाँकीमा नयाँ व्यक्तिलाई ल्याउने तयारी छ। मन्त्री परिषद र सचिवालयको टिम पुनर्गठनमा हालका केही व्यक्ति भने दोहोरिने प्रधानमन्त्री निकट स्रोतले जताएको छ। सचिवालयमा रहेका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल नयाँ टिममा कायमै रहने सङ्केत ओलीका विश्वासपात्र समेत रहेको प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले दिएका छन्। उनले मंगलबार सामाजिक सञ्जालबाटै रिमाल परिवर्तनको कुरा हल्ला मात्र हुने भन्दै लेखेका छन्। प्रमको समृद्ध नेपाली सुखी नेपाली सुखी नेपाल अभियानको भरोसा योग्य सारथी हो कमरेड विष्णु रिमाल। प्रमुख सल्लाहकार परिवर्तन हल्ला साबित हुनेछ, उनले भनेका छन्। यो महिना सकिए लगत्तै मन्त्री परिषद पुनर्गठन गर्ने योजना अनुसार प्रधानमन्त्री तथा नेकपा अध्यक्ष ओलीले अर्को अध्यक्ष पुष्पकमल दाहालसँग दिनौंजसो छलफल गरेको छन्। पूर्व एमाले र पूर्व माओवादी दुवै पक्षका मन्त्रीहरू फेरबदल गर्ने र त्यसमा नयाँ व्यक्ति कसलाई लैजाने भन्ने विषयमा दुई अध्यक्षबीच लेखाजोखा भइरहेको स्रोतले जनाएको छ। नयाँ ढङ्गले अघि बढ्न टिममा केही हेरफेर गर्ने मनसाय प्रधानमन्त्रीबाट आएपछि गृहकार्य भइरहेको छ। प्रधानमन्त्री निकट नेकपाका एक नेताले भने केही दिनभित्रै मन्त्री परिषद हेरफेर हुन सक्छ। यसअघि पनि प्रधानमन्त्री ओलीले मन्त्री परिषद पुनर्गठन गर्न लागेको चर्चा चल्ने गर्दथ्यो। अहिले भने गम्भीरतापूर्वक नै पुनर्गठनको तयारी भइरहेको ती नेताले बताए। सत्ता साझेदार समाजवादी पार्टीले पनि सरकारमा बस्ने नबस्ने टुङ्गो गर्न सङ्घीय परिषद र केन्द्रीय समितिको बैठक हुँदैछ। बङ्गलादेशका राष्ट्रपति नेपाल भ्रमणमा रहेकाले समेत 30 गते अघि मन्त्री परिषद फेरबदल नहुने नेकपाका नेताहरूले बताएका छन्। प्रधानमन्त्री ओलीको सचिवालयका सदस्यलाई मङ्सिर 1 देखि लागू हुने गरी राजीनामा दिन गत शुक्रबार नै भनिसकिएको छ। सचिवालय र मन्त्रीहरूमध्ये राम्रा काम गरेकाहरूलाई प्रधानमन्त्री ओलीले दोहोऱ्याउने र बाँकी नयाँ व्यक्तिहरूलाई ल्याउने तयारी छ। मन्त्री परिषद र सचिवालयको टिम पुनर्गठनमा हालको केही व्यक्ति भने दोहोरिने प्रधानमन्त्री निकट स्रोतले बताएको छ। सचिवालयमा रहेका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल नयाँ टिममा कायमै रहने सङ्केत ओलीका विश्वासपात्र समेत रहेका प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले दिएका छन्। उनले मंगलबार सामाजिक सञ्जालबाटै रिमाल परिवर्तनको कुरा हल्ला मात्र हुने भन्दै लेखेका छन्। प्रमुखको समृद्ध नेपाल सुखी नेपाली अभियानको भरोसायोग्य सारथी हो कमरेड विष्णु रिमाल। प्रमुख सल्लाहकार परिवर्तन हल्ला साबित हुनेछ।